नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईँहरूसम्म पुगिरहोस्। धन्यवाद।
को साथमा, संयमताका साथमा बिताउनुहोस्। ठुलो एग्रिमेन्टहरू नगर्नुहोस्, फाइनेन्सियल जोखिम नलिनुहोस्। सकेसम्म यो महिनामा कर्जा, उधारो, बैंकबाट लोनको लागि प्रयास गरिराख्नु भएको छ भने अलिकता धैर्यता अपनाउनुहोस्, नगर्नुहोला। तनाव, पारिवारिक क्लेश र कलह, सम्पत्तिको अपचलनको अवस्थाहरू सिर्जना हुँदैछ। मातासँगको सम्बन्धलाई राम्रो बनाउनुहोस्, दाजुभाइसँग वाद विवादमा नपर्नुहोस् र ठुलो आर्थिक जोखिमहरू नउठाउनुहोला। जुन छ आद्य शनि, शनि त शनि हो, दण्डाधिकारी हो, तपाईँलाई दण्डित गर्छै गर्छ, कहीँ न कहीँ पनिसमेन्ट दिन्छ, कहीँ न कहीँ केही लिन्छ यसले, केही न केही। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म हुँ ज्योतिष आचार्य रुद्रनाथ अधिकारी, उपस्थित भएको छु ज्योतिषीको कार्यक्रम ज्योतिष दर्पण लिएर। दर्शक महानुभावहरू, मैले पछिल्ला एपिसोडहरूमा जे जस्ता किसिमका यहाँहरूलाई सङ्केत दिएको छु, जे जस्ता किसिमका जानकारी दिएको छु, सायद ती जानकारीहरू यहाँहरूको लागि महत्त्वपूर्ण भएको होला। धेरै दर्शकहरू स्वदेशबाट भन्दा विदेशबाट विभिन्न देशमा रहनुभएका मेरा प्रिय मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नेपाली रगतहरू जो हुनुहुन्छ, उहाँहरूको अथाह श्रद्धा, सद्भाव र ममता पाएको छु मैले। उहाँहरू जोडिनु भएको छ मेरो कार्यक्रमसँग, मेरो च्यानलसँग र अनेकौँ प्रतिक्रियाहरू दिइराख्नु भएको छ। अब तपाईँहरूका सल्लाह सुझावहरूलाई व्यवस्थित गर्दैछु मैले र दर्शक महानुभावहरू, अगाडि आउँदा दिनहरूका महत्त्वपूर्ण कार्यक्रमहरूसँग तपाईँ निरन्तर रूपमा जोडिराख्नको लागि र हरेक एपिसोड यहाँहरूसम्म पुग्नको लागि तपाईँहरूले यो च्यानल यदि सब्सक्राइब गर्नुभएको छैन भने अवश्य सब्सक्राइब गर्नुहोला र लाइक, सेयर हरेक भिडियोलाई सकेसम्म तपाईँहरूको समयले साथ दिएसम्म लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोला। यसले मलाई मेरो हौसला बढ्नेछ र मेरो च्यानललाई प्रमोट गर्नलाई, मेरो च्यानललाई वर्ल्डमा जुनसुकै कुनामा रहनुभएको भए पनि मेरा नेपाली दाजुभाइ दिदीबहिनीबाट पुर्याउनलाई, उहाँहरूसम्म पुर्याउनको लागि सहयोग पुग्नेछ। तपाईँहरूले लाइक गरिदिनु भयो, सेयर गरिदिनु भयो र सब्सक्राइब गरिदिनु भयो भने यो मेरो अनुरोध हो। दर्शक महानुभावहरू, आज म उपस्थित भएको छु महिना फेब्रुअरी महिनाको 12 राशिको राशिफल लिएर। तपाईँहरूको लागि जनवरीको त मैले प्रिडिक्सन दिइसकेको छु। तपाईँहरूले कस्तो महसुस गर्नुभएको छ प्रतिक्रिया अवश्य दिनुहोला। र आज म गइरहेको छु फेब्रुअरी महिनामा 12 राशिको मासिक राशीफल कस्तो छ त त्यस सम्बन्धमा जानकारी दिनको लागि। समग्रमा दर्शक महानुभावहरू, फेब्रुअरी महिना अलिकता सबै दृष्टिकोणबाट मैले पहिले भनिसकेको छु, सबै दृष्टिकोणबाट फेब्रुअरी महिना निकै नै भाग्यशाली महिनाको रूपमा साबित भएको छ। यो महिनामा धेरै ग्रहहरूको चेन्जिङ छ र मोस्टली 9, 10, 11 मा ग्रहको स्थितिहरू निकै मजबुत बनेको छ र धनुराशि, मकर राशि र कुम्भ राशिमा ग्रहहरूको स्थिति एकदमै राम्रो रहेको छ र धेरै ग्रहहरू विशेष गरी 4 र 5 फेब्रुअरी, 9 र 10 फेब्रुअरीमा यी दिनहरूमा त तपाईको पञ्चग्रही योग पनि बनेको छ र तीन तीनवटा राजयोग बनेको छ। 5वटा ग्रहहरू उच्च हुन गएका छन्, शक्तिशाली ग्रहहरू 5वटा ग्रहहरू स्वराशि हुन गएका छन् तिनवटा राशिहरू। दुईटा राशिहरू चाहिँ दुईटा राशिका मालिकहरू शुक्र र बुध जुन छ यिनीहरू उच्च हुन गइराखेका छन्। यसको परिणाम धेरै महत्त्वपूर्ण रहनेछ सबैको लागि। आर्थिक क्षेत्रमा सुधार हुनेछ, सेयर मार्केटमा बढोत्तरी हुनेछ, अनि आर्थिक विकासका केही नयाँ एजेन्डाहरू आउनेछन् र सबैको जीवनमा हर्ष उल्लासको अवस्थाहरू दिनेछ केही समयसम्म। यो चाहिँ तपाईँको फागुनको सङ्क्रान्ति, फाल्गुन सङ्क्रान्तिसम्मको अवस्था निकै राम्रो रहेको छ र विशेष गरी 25 जनवरीदेखिको जुन समय अवधि बनेको छ दर्शक महानुभावहरू 11 फेब्रुअरीसम्म, यो अति नै उत्कृष्ट समय मध्येको एउटा समय, बडा दुर्लभ समयको निर्माण भएको छ। दुर्लभ योगहरू बनेको छ यो अवधिमा। यी अवधिहरूमा तपाईहरुले कुनै नयाँ काम गर्न चाहनुहुन्छ भनेदेखि कुनै पनि राशिको जातकहरूको लागि, बाह्रै राशिको जातकहरूको लागि कुनै न कुनै शुभ योग बनेको छ। माला योग बनेको छ, सस योग ससनाम गरेको राजयोग बनेको छ, महापुरुष राजयोग बनेको छ, नीचभङ्ग राजयोग बनेको छ, धेरै योगहरू बनेको छ र कुनै न कुनै राशिको लागि, हरेक राशिको लागि कुनै न कुनै योगहरू शुभ योग बनेको छ। यी अवधिहरूमा तपाईहरुले कुनै पनि नयाँ कामहरू गर्नु सुरु गर्नुभयो, थालनी गर्नुभयो भने सबैको सफल हुनेछ, राम्रो समय छ। र अब म ढिलो विलम्ब नगरिकन अब म मेषदेखि मीन राशिसम्मको फेब्रुअरी महिनाको मासिक राशिफल बताउन गइराखेको छु। दर्शक महानुभावहरू, पहिलो राशि छ मेष राशि। मेष राशिको जातकहरूको लागि फेब्रुअरी महिना कस्तो छ भन्दा अब ध्यानसँग सुन्नुहोला तपाईहरुले। मङ्गल अष्टमस्थ रहेको छ। यो अष्टमस्थ अहिलेसम्म तपाईको यो जनवरी महिनाभरि र जनवरीको उत्तरार्धसम्ममा रहेको थियो र अब तपाईको यो जुन फेब्रुअरी महिना छ 7 तारिकसम्म तपाईको अष्टमस्थ नै अवस्थाहरू रहनेछ। 7 फेब्रुअरीसम्म व्यर्थको भागदौड, मानसिक तनाव र अलिकता मनमा खिन्नताको अवस्थाहरू 7 तारिकसम्म अवश्य रहनेछ। तदुपरान्तको समय भने 8 तारिकदेखि मङ्गल तपाईको भाग्यस्थानमा जाँदैछ र गुरुको दृष्टि पनि रहने, मेष राशिमा रहने भएको, शुभ दृष्टि रहने भएको हुनाले दर्शक महानुभावहरू बिग्रिएका कामहरूमा सुधार आउनेछ र स्वास्थ्यमा सुधार हुनेछ, धेरै राम्रो हुनेछ। बिग्रिएको स्वास्थ्यहरूमा पनि सुधार छ, धर्म कर्ममा मन जानेछ र एकदमै धार्मिक कार्यहरूमा सहभागी हुने शुभ अवसरहरू मिल्नेछ। शुभ कार्यहरूमा साथीहरूसँग, मित्रहरूसँग रमाइलो मनोरञ्जन गर्ने, वार्तालापहरू गर्ने, नयाँ अफरहरू, नयाँ चाहिँ अफरहरू पनि आउन सक्दछ तपाईको लाइफमा। र विवाहको लागि विशेष गरी तपाईहरू प्रतीक्षारत हुनुहुन्छ, प्रेमको लागि, प्रेम प्रस्तावको लागि प्रतीक्षामा हुँदै हुनुहुन्छ भनेदेखि तपाई धैर्य राख्नुहोस्। यो महिनामा दीर्घकालीन रिलेसन पनि बन्नेछ, पारिवारिक अवस्था राम्रो सुदृढ हुनेछ, भाग्यको ढोकाहरू खुल्नेछन्, नबनेका कार्यहरू बन्नेछन्। यो अवधिमा मेष राशिको लागि भाग्यको द्वार खुल्ने समय रहेको छ। दर्शक महानुभावहरू, उत्तरार्धमा भने यो अलिकता इन्डिङको समय, फेब्रुअरी महिनाको इन्डिङको समय व्यर्थको खर्चहरूबाट र झन्झटहरूबाट बच्नुहोला। वाणीमा संयमता अलिकता अपनाउन आवश्यक छ। समग्रमा तपाईको लागि फेब्रुअरी महिना राम्रो छ, तर तपाईले मेष राशिको जातकहरूले कुनै एक मङ्गलबार पारेर रामायणको सुन्दरकाण्डको पाठ गर्नुहोला र हनुमानजीको मन्त्र तपाईले अथवा गणेशको मन्त्र ओम गं गणपतये नमः अथवा तपाईले ओम हम हनुमते रुद्रात्मकाय हुम फट यो मन्त्रको जप गर्नुहोला र महिनाभरि तपाईले रातो रुमाल आफ्नो पकेटमा अवश्य राख्नुहोला, भाग्य चम्कनेछ। त्यसैगरी दर्शक महानुभावहरू, अघिल्लो राशि छ तपाईको लागि। अघिल्लो राशि आएको छ वृष राशि, दोस्रो राशि। वृष राशिको लागि फेब्रुअरी महिना कस्तो छ भन्दा वर्षारम्भदेखि 23 जनवरीसम्म तपाईको यो राशिमा शनिको प्रभाव, शनिको अढैया रहने र 24 तारिकबाट तपाईको शनिको पन्जाबाट जनवरी 24बाट तपाई छुटकारा पाउँदै हुनुहुन्छ। यो तपाईको लागि सुखद खबर हो। र फेब्रुअरी महिनामा 3 तारिकदेखि शुक्र उच्च राशिमा मीन राशिमा हुँदैछ। यसले तपाईलाई धनलाभको अवस्थाहरू सिर्जना गर्नेछ र धनलाभको लागि, आय आर्जनको लागि तपाईले गर्नुभएको प्रयत्नहरू सार्थक हुनेछ। भूमि, वाहन आदिको सुख प्राप्त हुनेछ। कोही प्रिय मित्रहरू तपाईको बिछडिएका, धेरै दिनदेखि छुटिएका अथवा तपाईले मनमस्तिष्कमा बसाल्नु भएको, अनसाइटेड बसाल्नु भएको मित्रहरूसँगको साक्षात्कार हुनेछ र तपाईको भावना अनुसार उहाँहरूले तपाईहरूको कदर गर्नुहुनेछ, मान सम्मानमा वृद्धि हुनेछ र कुनै तपाईहरूको घरमा कुनै शुभ कार्यहरू सम्पन्न हुने पनि सम्भावनाहरू देखिएको छ र यो महिना तपाईको लागि निकै राम्रो छ। आर्थिक क्षेत्र, बहादुरीको क्षेत्र, पराक्रमको क्षेत्र, सबै क्षेत्रमा तपाईको राम्रो छ। प्रेम प्रसङ्गमा राम्रो छ। शिक्षा क्षेत्रमा पनि नयाँ आयाम थपिनेछ। केही पुरस्कारहरू, सम्मानहरू, गिफ्ट, उपहारहरू पनि प्राप्त गर्न सक्नुहुनेछ वृष राशिको जातकहरूले फेब्रुअरी महिनामा। अनि तपाईले यो महिनामा श्री सूक्तको पाठ अवश्य गर्नुहोला। शुक्र तपाईको राशिको स्वामी शुक्र उच्च भएर मीन राशिमा गोचर गरिराखेको छ र शुक्र लक्ष्मी हो, शुक्र भोग हो, शुक्र आनन्द हो, शुक्र लग्जरियस लाइफको लग्जरियसनेस हो। त्यसले गर्दाखेरि तपाईले लक्ष्मीको पूजा आराधना उपासना गर्नुभयो र कन्या केटीहरूलाई खीरको भोजन गराउनु भयो, देवीको मन्दिरमा घिउको दिया शुक्रबार शुक्रबार बाल्नुभयो अथवा आफ्नै पूजा स्थानमा पनि गाईको घिउको दिया जलाउनु भयो भने भाग्य वृद्धि हुनेछ, चम्कनेछ। त्यो दियामा अझै कपुर र ल्वाङ मिसाउनु भयो भने भाग्यले चार चाँद लगाउनेछ। दर्शक महानुभावहरू, वृष राशिका जातकहरूको लागि यो महिना निकै उत्कृष्ट र उत्साहजनक, सबैको लागि राम्रो छ, तथापि तपाईको लागि त धेरै नै राम्रो छ। त्यसैले गर्दा यो महिनालाई अपर्च्युनिटीको रूपमा लिनुहोला। मिथ्या काममा, बिना मतलबको झन्झटमा र टेन्सनमा समयलाई बर्बाद नगर्नुहोला। योजना समयमा नै योजना बनाएर तपाईँ अगाडि बढ्नुहोस्। तपाईको नबनेको कामहरू बन्नेछ र नयाँ उत्साह र उमङ्गहरू प्राप्त गर्न सक्नुहुनेछ, भरिनेछ, ऊर्जावान रहनुहुनेछ पुरै महिना र उपाय भन्ने अवश्य गर्नुहोला। त्यसै गरी तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशिको जातकहरूको लागि फेब्रुअरी महिना कस्तो छ ध्यानसँग सुन्नुहोला। महिनाको आरम्भदेखि नै बुध नवम अथवा भाग्यस्थानमा सञ्चार गर्ने भएको हुनाले परिस्थितिमा केही सुधार अवश्य हुनेछ। धनलाभ र उन्नतिको अवसरहरू मिल्नेछ। शरीरमा केही बेहतर अवस्थाहरू सिर्जना हुनेछ र तपाईको विशेष गरी देवीको आराधना उपासना अवश्य गर्नुहोला दर्शक महानुभावहरू। अनि श्री नीलकण्ठ स्तोत्रको पाठ गर्नुहोला। भगवान शिवको आशुतोषको 9 फेब्रुअरी शिवरात्रि, फागुन 9 गते शिवरात्रि पनि परेको छ र विशेष गरी शिवको आराधना उपासनाहरू अवश्य गर्नुहोला। र सके शिवरात्रिको दिन नभए पनि कुनै एउटा सोमबार तपाईले पञ्चामृतद्वारा शिवको स्नान गराउनुहोला। सके एक अध्याय भए, एक आवृत्ति भए पनि रुद्राभिषेकको, रुद्राष्टाध्यायीको पाठ अवश्य गराउनुहोला। ओम नमः शिवायको जप गरिराख्नुहोला। यो महिना तपाईको लागि निकै राम्रो छ। जुन अस्तव्यस्त आर्थिक अवस्थाबाट मुक्ति प्राप्त गर्ने समय आएको छ। आर्थिक व्यवस्थापन तपाईले फाइनेन्सियल म्यानेजमेन्टको लागि अलिकता ध्यान दिनुभयो भने दूरगामी र दीर्घकालीन योजनाहरू, आर्थिक योजनाहरू बन्न सक्नेछ, जस सुखद रहनेछ र चिरकालसम्मको लागि स्थिर रहनेछ अहिले बनाएको योजनाहरू। त्यसै गरी दर्शक महानुभावहरू, कर्कट राशि क्यान्सर यो 9वटा अक्षरले बनेको छ। तपाईको लागि समग्रमा अब कस्तो छ यो महिना ध्यानसँग सुन्नुहोला। फेब्रुअरी महिना तपाईको लागि कर्कट राशिको जातकहरूको लागि निकै महत्त्वपूर्ण समय रहेको छ दर्शक महानुभावहरू। र कर्कट राशिले के के गर्न हुने, के के गर्न नहुने यो ध्यानसँग सुन्नुहोला। र तपाईहरूको लागि कर्कट राशिको जातकहरूको लागि यो महिनाले धेरै नै केही लिएर आएको छ र यसले तपाईको कर्कट राशिको जातकहरूको फेब्रुअरीको महिना सूर्य र शनिको दृष्टि रहने भएको हुनाले 8 तारिकसम्म मङ्गलको पनि निच दृष्टि रहने भएको हुनाले माताको स्वास्थ्यमा ध्यान दिनुहोला। आफ्नो पनि शारीरिक कष्टहरू हुन सक्दछ। मुद्दा मामिला अथवा शत्रुहरूको पक्षबाट परेशानीहरू आइदिन सक्छ, कष्टहरू आइदिन सक्छ। उत्तरार्धमा अत्याधिक परिश्रमको बावजुद गुजारा योग्य धन भने आइराख्नेछ। अनि तपाईले बनिराखेको बिग्रिन लागेको कार्यहरू, अड्चन आएको कार्यहरू उत्तरार्धमा भने बन्नेछ। यो महिना तपाईको लागि मानसिक तनाव, पारिवारिक क्लेश र कलह, सम्पत्तिको अपचलनको अवस्थाहरू सिर्जना हुँदैछ। मातासँगको सम्बन्धलाई राम्रो बनाउनुहोस्, दाजुभाइसँग वाद विवादमा नपर्नुहोस् र ठूलो आर्थिक जोखिमहरू नउठाउनुहोला। समग्रमा यो महिना तपाईहरूको लागि राम्रै देखिएको छ, तर मिश्रित छ। र यो महिनामा शिव मन्त्रावलीको शिव सहस्रनामद्वारा भगवान शिवलाई, भगवान आशुतोषलाई तपाईले सुक्खा चामलमा बेसार, केसर र सुगन्धित चिजहरू इतर मिसाएर अनि तपाईले यसो गरेर सहस्रनामद्वारा जसरी विष्णुलाई तिल चढाइन्छ त्यसरी नै सुक्खा चामल भगवान शिवको शिवलिङ्गमा अर्पण गर्दै सहस्रनामद्वारा अर्चना गर्नुभयो भने भाग्यवृद्धि हुनेछ र अगाडिको लागि रोगबाट छुटकारा, रोग शोक र ऋणबाट मुक्ति मिल्नेछ। अवश्य यो गर्नुहोला, अन्यथा यो महिना तपाईको लागि राम्रो भन्दा अलि नराम्रो धेरै देखिएको छ। दर्शक महानुभावहरू, अन्यथा नलिनुहोला, होसियारी अवश्य अपनाउनुहोला र उपाय गर्न आवश्यक छ। त्यसै गरी सिंह राशिको जातकहरूको लागि लियो यानि सिंह राशिको जातकहरूको लागि फेब्रुअरी महिना पूर्वार्धदेखि नै राशि स्वामी सूर्य छैटौँ स्थानमा शनिसँग युक्त रहेको हुनाले, सञ्चालित रहेको हुनाले कार्यमा केही साधारण स्पिडमा अलिक कम भए तापनि सुधार अवश्य हुनेछ र केही प्रगति हुनेछ। उत्तरार्ध भागमा सप्तमस्थ सूर्यले पारिवारिक दृष्टिकोणमा अलिकता असर, फ्यामिली अथवा श्रीमान श्रीमती लाइफ पार्टनरको स्वास्थ्यमा प्रतिकूलता आए तापनि मान सम्मानमा वृद्धि हुनेछ। सूर्य केन्द्रमा रहेको हुनाले सम्मानमा वृद्धि हुनेछ। धनलाभको अवस्थाहरू, अवसरहरू प्राप्त हुनेछ। दलाली अथवा तपाईँले कुनै त्यस्तो किसिमको कामहरू दोस्रो पार्टी तपाईँ संयोजक बनेर कुनै बिजनेस पार्टीहरूलाई जोडाइदिँदा तपाईँले बिचमा बसेर केही लाभ लिने अथवा परामर्शदाताको रूपमा काम गर्दै हुनुहुन्छ, सल्लाह सुझाव दिएर कन्सल्टेन्सीहरू तपाईँको छ, एडभोकेटहरू हुनुहुन्छ यानि वकिलहरू, लोयर्सहरू हुनुहुन्छ भने तपाईँहरूको बाणीमा प्रभाव हुनेछ र कार्यक्षेत्रमा सफलता हुनेछ। अरूको मन जितेर धन, मनज्ञ धन कमाउन सक्नुहुनेछ। पति पत्नीको बिचमा, प्रेमी प्रेमिकाको बिचमा भने अलिकति मनमुटावको अवस्थाहरू सिर्जना हुन सक्नेछ। सतर्क रहनुहोला। यतिखेर बोलेर जित्नभन्दा नबोलिकन पति पत्नीको बिचमा सानो तिनो मनमुटावको अवस्थाहरू, आपसी डिस्कसहरू आयो भने पनि तपाईँले धैर्यतापूर्वक त्यसलाई बोल्नभन्दा टाउको हल्लाएर हाँसेर त्यसलाई चाहिँ बेयर गर्नुभयो, फेस गर्नुभयो र समयलाई पार गर्नुभयो भने राम्रो रहनेछ। 21 तारिक चाहिँ जुन छ 21 फेब्रुअरीमा महाशिवरात्रि भएको हुनाले विधिपूर्वक शिवरात्रिको व्रत राख्नुहोला र भगवान शिवको मन्दिरमा लगेर तपाईँले उखुको रस, शिवलिङ्गमा उखुको रसद्वारा स्नान गराउनुहोला। अरू केही नभए नि सके ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मोक्षीयमामृतात् मृत्युञ्जय मन्त्रद्वारा उखुको रसले स्नान गराउनुहोस्। भएन भने ओम नमः शिवाय भनेर स्नान गराउनुहोस्। भएन ओम ह्रौम महाकालेश्वराय नमः भनेर उखुको रसले स्नान गराउनु भयो भने रोग र शोकबाट मुक्ति प्राप्त गर्नुहुनेछ। र शिवरात्रि व्रत कथा अवश्य सुन्नुहोला शिवरात्रिको दिनमा। समग्रमा महिना तपाईँको लागि सिंह राशिको जातकहरूको लागि धन आएको अवस्थाहरू बन्नेछ र नयाँ मित्रहरूसँग, नयाँ अथवा विशिष्ट अधिकृतहरूसँग अथवा राज्य पक्षसँग, ठुला व्यक्तित्वहरूसँग, महान व्यक्तित्वहरूसँग तपाईँको संसर्ग बन्नेछ, सम्बन्ध बन्नेछ र जसको चाहिँ सम्बन्धले तपाईँलाई आगामी दिनहरूमा लाभको मार्गहरू प्रशस्त गर्नेछ र नयाँ योजनाहरू बन्नेछ। त्यसैगरी दर्शक महानुभावहरू, छैटौँ राशिमा लाग्दछ, अघिल्लो राशि छ छैटौँ राशि भिर्गो यानि कन्या राशि। कन्या राशिको लागि तपाईहरूको लागि यो महिना कस्तो छ भन्दा महिनाको आरम्भमा नै बुध षष्ठमस्थ हुने भएको हुनाले बन्दा बन्दैको काममा केही विघ्न बाधाहरू आउनेछ। आर्थिक अवस्थाहरू केही डगमगाउन सक्दछ। सेयर कारोबार वाणिज्यको मालिक हो बुध। इभन बुध छैटौँ घरमा निचो हुँदैन भनेर भनिएको छ, तथापि छैटौँ त छैटौँ हो। त्यसैले गर्दा तपाईँको सेयर मार्केट पुँजी बजारहरूमा उत्साहित भएर पुँजी लगानी नगर्नुहोला। पछ्याङ्सीको अवस्थाहरू तपाईँलाई रहनेछ। एकतिर तपाईँले मन पराएको कम्पनी छोडेर अर्कातिर गएर तपाईँको इन्भेस्ट गरेर डुब्न सक्दछ। कसैको बहकावमा नआउनुहोला। स्वास्थ्यमा केही विकार र विकृतिहरू आउन सक्दछ, केही परेशानीहरू आउन सक्दछ। पारिवारिक उल्झन र व्यावसायिक परेशानीमा वृद्धि हुने सङ्केत देखिएको छ। 17 तारिकदेखि बुध वक्री हुने भएको हुनाले कोही न कोही समस्या अवश्यै बनिराख्नेछ। त्यसैले गर्दा अलिकता उपाय फेब्रुअरी महिनामा कन्या राशिका साथीहरूले अलिकता उपायहरू अवश्य गर्नुहोला समयमा नै। अनि तपाईँले रोग निवारणको लागि मृत्युञ्जय स्तोत्रको, मृत्युञ्जय मन्त्रको होइन कि मृत्युञ्जय स्तोत्रको पाठ तपाईँको लागि लाभकारी हुनेछ र साथमा शिव मन्त्रावलीको पाठ गर्नुभयो भने पनि तपाईँले शुभत्व प्राप्त गर्न सक्नुहुनेछ। धैर्यता नगुमाउनुहोला र भगवानप्रतिको आस्था र दृढ विश्वासमा कमी हुन नदिनुहोला। र तपाईँले जहिले पनि बेलुका सुत्ने बेलामा, दिउँसोको समयमा यदि तपाईँको त्यस्तै छ भने पनि सुत्ने बेलामा बेलुकाको समयमा माछा मासु फेब्रुअरी महिनाभरि नै माछा मासु र मादक पदार्थको सेवन गर्नु भएन भने कन्या राशिको जातकहरूको लागि लाभ हुनेछ। ठिकै छ, तर ओभरअलमा महिना तपाईँको लागि तनावग्रस्त नै रहनेछ, च्यालेन्जको महिना रहनेछ र धेरै चुनौतीहरू र अप्ठ्यारा व्यवधानहरू धेरै छन् यो महिनामा। सतर्कता अवश्य अपनाउनुहोला, धैर्यता धारण गर्नुहोला, स्पिडलाई अलिकति कम गर्नुहोला। यसै गरी दर्शक महानुभावहरू, सातौं राशि तुला राशिको पालो छ। तुला राशिको लागि यो महिना कस्तो रहेको छ ध्यानसँग सुन्नुहोला। तुला राशिको जातकहरूको लागि यो महिना तपाईहरूको लागि सामान्यतया तुला राशिको जातकहरूको लागि फेब्रुअरी महिना तारिक 7 तारिकदेखि मङ्गल धनु राशिमा सञ्चरण गर्ने भएको हुनाले आएको संसाधनमा वृद्धि र शुभ सङ्केत गरेको छ। कार्य अनि शुभ कार्यहरूमा धनको अलिकति खर्च हुनेछ, तर धार्मिक कार्यहरूमा भाग्य वृद्धि गर्ने कार्यहरूमा खर्च हुनेछ नवमको गोचरले। अनि मङ्गल र केतुको युति भएर यहाँ अङ्गारक योगको पनि निर्माण गरिराखेको छ। अङ्गारक योग र कर्तरी योग, अशुभ कर्तरी योग छ भनेदेखि पारिवारिक चिन्ता समस्या तपाईहरूमा थपिन सक्नेछ र परिवारमा कुनै किसिमको आर्थिक उल्झनहरू देखिन सक्नेछ। सामान्यतया ठुलो होइन, आर्थिक उल्झनहरू देखिन सक्नेछ र साढे साती 24 फेब्रुअरीबाट नै यसको प्रवेश हुनेछ। साढे साती अढैया शनिको प्रभावले तपाईलाई अलिकति स्वास्थ्यमा पनि प्रतिकूलता आउन सक्दछ, मानसिक अशान्तिको अवस्था आउन सक्दछ र कुनै जटिल प्रकारको अनबनेको स्थितिहरू, मिसअन्डरस्ट्यान्डिङ, चुप्पीको समस्याहरू, चुपचाप तपाईँले व्यक्त गर्न पनि नसक्ने र चुप बस्न पनि नसक्ने यस्तो किसिमको परिस्थितिहरू सिर्जना हुन सक्दछ। तपाईँलाई यो फेब्रुअरीको महिनामा अलिकता सतर्कता अपनाउनुहोला। अनि श्री विश्वनाथ स्तोत्रको पाठ गर्ने, शिव मन्त्रावलीको जप गर्ने गर्नाले तपाईँलाई यी कष्टहरूबाट मुक्ति मिल्नेछ र धनको चाहिँ तपाईँले अपव्यय गर्न सक्नुहुनेछ। मनोरञ्जनमा कुनै अनावश्यक चिजको, अनावश्यक यात्राको, अनावश्यक चिजको खरिदारी, अनावश्यक यात्राको अचानक प्रोग्रामहरू बनेर तपाईँको मुठीमा भएको धन कहीँ न कहीँ खर्च हुन सक्दछ। फजुल खर्चबाट बच्न पर्नेछ र आपसी वाद विवादबाट अङ्गारक योगको निर्माण हुने भएको हुनाले केही समयको लागि आपसी पारिवारिक वाद विवादबाट बच्नुहोला। मनलाई खिन्न नगर्नुहोला। शिवको आराधना अवश्य गर्नुहोला र तपाईँले सकेसम्म फेब्रुअरीको महिनाभरि नै ननभेजहरू र मादक पदार्थहरूको, लागु पदार्थहरू, मादक पदार्थहरूको सेवन नगर्दा राम्रो छ। यो महिनामा धैर्यता अपनाउनुहोला र जति समय प्रतिकूल रहे तापनि परमात्माप्रतिको प्रेम र आस्थालाई कमी आउन, त्यसमा कमी आउन नदिनुहोला दर्शक महानुभावहरू। अरू समग्रमा तपाईँको लागि राम्रो छ यो महिना। अनि तुला राशिको लागि यो समय तपाईँको सबैतिरबाट हेर्दाखेरि यो महिना जुन छ तुला राशिको जातकहरूको लागि समग्रमा हेर्दाखेरि त्यति नराम्रो अवस्थाहरू अवश्य होइन। तपाईँलाई चारैतिरबाट दूरगामी योजनाहरू बन्न सक्नेछ र नयाँ नयाँ योजनाहरू, नयाँ नयाँ कार्यहरू तपाईँको अगाडिपट्टि आउनेछ, नयाँ प्रस्तावहरू आउनेछ। दर्शक महानुभावहरू, धैर्यता अपनाउन आवश्यक छ। अब आठौँ राशि तपाईँको वृश्चिक राशिको लागि यो महिना कस्तो छ भन्दा ध्यानसँग सुन्नुहोला। यो महिनामा तपाईँले गर्नुपर्ने चिजहरू वृश्चिक राशि यानि स्कर्पियो तपाईँको लागि कस्तो छ भने 24 जनवरीदेखि यो राशिको साढे सातीको प्रभाव समाप्त हुँदैछ। तपाईँको 7.5 वर्षदेखि तपाईँले उठाउँदै आएका, भोग्दै आएका अप्ठ्याराहरू, कठिनाइहरूबाट मुक्ति मिल्दैछ। तपाईँलाई 24 जनवरीबाट नै शुभ सङ्केतहरू आउँदैछन् र यो फेब्रुअरी महिनामा 7 तारिकदेखि मङ्गल धनुराशिमा सञ्चरण गर्दैछ र आयको साधनमा वृद्धि र शुभ मङ्गल कार्यमा धनको खर्च हुनेछ। तर मङ्गल र केतु युक्त हुने भएको हुनाले अङ्गारक योगको पनि निर्माण गराइराखेको छ। पारिवारिक समस्यामा भने अलिकति जटिलता देखिन सक्दछ, धैर्यता राख्नुहोला। र आउने दिनहरूमा तपाईँले पनि श्री विश्वनाथ स्तोत्रको पाठ गर्नुहोस्। मङ्गलबारको दिनमा माछा मासुहरू नखानुहोस्। हनुमान चालिसाको सङ्कटमोचनको पाठ गर्नुहोला र तपाईँले सकेदेखि, सम्भव रहेदेखि तपाईँले एक दिन भए पनि आफ्नो घरमा रामायणको पाठ गराउनुहोला, सुन्दरकाण्डको रामायणको पाठ गराउनुहोला। मङ्गलबारको दिन नै पारेर चाहिँ तपाईँले रामायणको पाठ गराउनुहोला। सके नवमी, पञ्चमी अथवा मङ्गलबार पारेर रामायणको पाठ गराउनुहोला सुन्दरकाण्डको। यसले मङ्गलै मङ्गल प्रदान गर्नेछ तपाईँको लागि, वृश्चिक राशिको जातकहरूको लागि। अब धनु राशि यानि सेजिटेरियस, तपाईँको धनु राशिको जातकहरूको लागि फेब्रुअरी महिना कस्तो छ भन्दा पूर्वार्धदेखि 13 तारिकसम्म यो राशिमा पञ्चग्रही योग रहने भएको छ। विशेष उथलपुथलको अवस्थाहरू सिर्जना हुनेछ। दर्शक महानुभावहरू, पारिवारिक र आर्थिक उल्झन र तनावको अवस्थाहरू सामना गर्नुपर्नेछ। यो फेब्रुअरी महिनामा पारिवारिक र आर्थिक उल्झनले तपाईँलाई अलिकति तनावग्रस्त बनाउनेछ। अत्याधिक भागदौड र अनावश्यकको उल्झनहरू आइदिन सक्छ। खर्च अधिक रहन सक्छ। अलिकति धैर्यताको आवश्यकता छ। स्पिड कम गर्नुहोला। उत्तरार्धमा मान सम्मानमा वृद्धि हुनेछ। 15 गतेबाट उताको कम्प्लिट स्थितिहरूमा परिवर्तन आउनेछ। धन प्राप्ति, मान प्राप्ति, सम्मान प्राप्ति र नयाँ प्रेम प्रसङ्गहरूको ढोका खुल्नेछ तपाईँको लागि। र सबैभन्दा यो महिना तपाईँहरू जो कुमार कुमारी हुनुहुन्छ अथवा रिलेसनमा हुनुहुन्छ, विवाहको लागि प्रस्ताव पारित गर्ने समय तपाईँको लागि राम्रो छ र नयाँ व्यापारको लागि तपाईँको लागि राम्रो छ। जग्गा, जमिन, भूमि, भवन, वाहनहरू केही किन्न चाहनुहुन्छ अथवा क्यारियरसँग रिलेटेड नयाँ कामहरू हिक्मतसँग अगाडि, तर यो फागुनको सङ्क्रान्तिको दिनबाट उता भने यसले कम्प्लिटली चेन्जिङ ल्याउनेछ परिदृश्यमा र भोगाइमा पनि, र यो तपाईँको लागि सुखद रहनेछ। त्यतिखेरसम्म भने अलिकता धैर्यता आवश्यक छ दर्शक महानुभावहरू, तपाईँहरूको लागि, धनु राशिको जातकहरूको लागि। त्यसैगरी अघिल्लो राशि छ दशौं राशि मकर राशि, यानि यो दशौं राशि तपाईँको लागि चाहिँ यानि मकर राशिको जातकहरूको लागि कस्तो छ भने क्याप्रिकर्न यानि मकर राशि एउटा यस्तो भाग्यशाली राशिको रूपमा प्रस्तुत हुँदैछ। तपाईँको राशिको लर्ड्स शनिदेव तपाईँकै राशिमा गोचर गर्दैछ। साथमा यतिखेर शनि र जुन छ शनि र सूर्यको युतिको अवस्थाहरू जनवरी महिनाभरि रहनेछ, यानि माघ महिनाभरि भने माघ महिना पश्चात फागुन सङ्क्रान्तिबाट भने अवस्थाहरू अलिकता फरक आउनेछ मकर राशिको जातकहरूको लागि। फेब्रुअरी महिनामा मासारम्भदेखि नै लग्नमा सूर्य र शनिको योग रहेको हुनाले मिश्रित प्रभाव रहनेछ। पराक्रम अथवा आफ्नो उद्यमद्वारा आयको साधनमा वृद्धि हुनेछ, मान प्रतिष्ठामा वृद्धि हुनेछ। आयभन्दा खर्च अत्याधिक हुने भएर अलिकता मानसिक तनावहरूको स्थितिहरू सिर्जना हुनेछ। पिता पुत्र को बिचमा सम्बन्धित निकटतम व्यक्तिहरू, पिता पुत्रको बिचमा, दाजुभाइको बिचमा मतभेदको अवस्थाहरू सिर्जना हुने, पारिवारिक उल्झनबाट अलिकता मन अशान्त हुन सक्दछ। दर्शक महानुभावहरू, मानसिक उल्झनहरू आउन सक्दछ, धैर्यताको आवश्यकता छ। र समग्रमा तपाईँ मकर राशिको लागि भने 24 फेब्रुअरीबाट अगाडिका दिनहरू तपाईँको 24 जनवरीबाट उपरान्तका दिनहरू तपाईँको लागि राम्रो छ। शनिले कठोर मेहनत गराउनेछ तपाईँलाई र चुनौतीहरू हर कदममा चुनौतीहरू दिनेछ, तर पार गर्नुहुनेछ, सजिलैसँग अब्स्ट्र्याक्टहरू पार गर्नुहुनेछ र मनोबल बढ्नेछ। तपाईँको लागि सबैतिरबाट तपाईँको प्रशंसा, तपाईँको मेहनत र तपाईँको इमान्दारिताको प्रशंसा हुन सुरु हुनेछ र कठोर मेहनतका कार्यहरूमा, परिश्रमका कार्यहरूमा तपाईँको कदमहरू अगाडि बढ्नेछ। चुनौती मोल्नलाई अगाडि बढ्नुहुनेछ र चुनौती मोलेर तपाईँ कठोर परिश्रम गर्नबाट नडराइकन अगाडि बढ्नुभयो भने यो महिनामा तपाईँको चार चाँद लाग्नेछ, भाग्य वृद्धि हुनेछ, दिशा निर्देश हुनेछ। अगाडिका दिनहरूमा तपाईँको नयाँ नयाँ द्वारहरू खुल्नेछन्। दर्शक महानुभावहरू, धैर्यताको आवश्यकता छ। तपाईँले यो फाल्गुनको सङ्क्रान्ति जुन छ त्यो सङ्क्रान्तिको दिनमा होस् अथवा प्रत्येक शनिबार होस्, सम्भव रह्यो भने पिपलको फेदमा सन्ध्याकालमा बत्ती अवश्य बाल्नुहोला। तिलको तेलमा अथवा तोरीको तेलमा बत्ती बाल्नुहोला, जल चढाउनुहोला र सम्भव रह्यो भने गाईको दुधमा जल मिसाएर कालो तिल राखेर सखर राखेर चाहिँ तपाईँले पिपलको फेदमा 7 पटक परिक्रमा गर्नुहोस् अनि तेलको बत्ती बालिदिनुहोस् र केही मिठा चिजहरू अथवा सकेदेखि पञ्चमेवा अनि पञ्चमिष्टान्न 5 प्रकारका मिठाईहरू पिपलको पातमा नै अलग अलग पातमा 5वटा अलग परिकारका मिठाईहरू पिपलको फेदमा राखेर आउनुहोला। घरमा भित्र पस्ने बेलामा जलको छिटा पारेर जलले अभिषेक गरेर भित्र पस्नुहोला। शनि प्रसन्न हुनेछन्। शनिको दुष्प्रभाव शुभ फल दिन दुष्प्रभाव समाप्त हुनेछ र शनिदेव शुभ फल प्रदान गर्नको लागि मजबुर हुनेछन्। दर्शक महानुभावहरू, यी चिजहरू नटुटाइकन गर्नुहोला र हनुमान चालिसाको, शनि चालिसाको, दशरथ विरचित शनि चालिसा र हनुमान चालिसाको पाठ तपाईँको लागि अति श्रेयस्कर रहनेछ यो आगामी 5 वर्षसम्मको लागि। यो निरन्तर ह्याबिटमै राख्नुहोस्। हनुमान चालिसा कण्ठ गर्नुहोस्, शनि चालिसाको पाठ गर्नुहोस् अनि ओम प्राम प्रेम प्रोम सह शनिश्चराय नमः यो मन्त्रको, शनिको मन्त्रको सधैँ बिहान चाहिँ जप गर्नुहोस्। अनि सन्नो देवी रविष्टयापो भवन्तु विदये सञ्जो रवि सर्वन्तु न भनेर तपाईँले चाहिँ यो मन्त्रको पनि शनिको वैदिक मन्त्रले जप गर्न सक्नुहुन्छ। तर वैदिक मन्त्रमा कहीँ न कहीँ त्रुटि हुन सक्दछ। तपाईँले यो चाहिँ पौराणिक मन्त्र यानि तान्त्रिक मन्त्रको प्रयोग गर्नुभयो भने लाभ हुनेछ।
ओम प्राम प्रीम प्रीम सह शनिश्चराय नमः। अनि तपाईले एउटा शनिबार फलामको कटोरीमा तोरीको तेल राखेर तपाईले आफ्नो छाया हेरेर सानो कटोरीमा तेल राख्ने, आफ्नो छाया हेर्ने र पिपलको फेदमा राखेर आउने। यो गर्नाले तपाईको शनिको दुष्प्रभाव कम्प्लिटली समाप्त हुनेछ। पेटको समस्याबाट छुटकारा पाउनुहुनेछ। पाइल्सको पेटको नसाको समस्याबाट पीडित हुनुहुन्छ भने तुरुन्त छुटकारा मिल्नेछ। दर्शक महानुभावहरू, यो अवश्य गर्नुहोला। मकर राशिवाला जातकहरूले फेब्रुअरी महिनामा लाभै लाभ हुनेछ। त्यसै गरी पालो छ 11औं राशि कुम्भ राशिको। दर्शक महानुभावहरू, यो एक्वेरियस यानि मङ्गल राशि तपाईको राशिमा शनिको साढे सातीको प्रारम्भ हुँदैछ। अब 24 जनवरीबाट नै भइसकेको छ। र तपाईको लागि कस्तो छ त भन्दा शनिको पहिलो फेस जुन छ, आद्य शनि, शनि त शनि हो, दण्डाधिकारी हो, तपाईलाई दण्डित गर्छै गर्छ, कहीँ न कहीँ पनिसमेन्ट दिन्छ, कहीँ न कहीँ केही लिन्छ। यसले केही न केही तनाव र चुनौतीहरू तपाईलाई एलर्ट गर्नको लागि धेरै चुनौतीहरू यसले दिन सक्दछ, अप्ठ्याराहरू दिन सक्दछ, अफ ट्र्याकहरू खडा गर्न सक्दछ, शत्रुहरू खडा गर्न सक्दछ। तर तपाईले बिल्कुल सुझबुझका साथमा वाणीमा नियन्त्रण गर्ने, आवेगलाई चाहिँ अगाडि ऊ नगर्ने, कसैको अगाडिपट्टि भाव आवेग होस्, मनोआवेग होस्, कुनै पनि आवेगहरूलाई अगाडिपट्टि तपाईँले छताछुल्लो हुनबाट रोक्नुहोला, संयम हुनुहोला, धैर्यता अपनाउनुहोला। शनिले केही पनि बिगार्दैन। हनुमान चालिसाको नित्य पाठ गर्नुहोला। र तपाईँको लागि कुम्भ राशिको जातकहरूको लागि महिनाको आरम्भदेखि नै निर्वाहयोग्य धन र संसाधनहरू जुट्नेछन् र शनिको साढे साती 12 तारिकदेखि सूर्य पनि साढे साती र 12 तारिकदेखि सूर्य पनि यसै राशिमा हुने भएको हुनाले फागुन सङ्क्रान्तिबाट यसै राशिमा सूर्यको पनि आगमन हुने भएको हुनाले परिस्थिति सङ्घर्षपूर्ण रहन सक्नेछ। बन्दा बन्देको कार्यहरूमा विलम्बता र अर्चना आउनेछ, रुकावट आउन सक्नेछ, घरेलु उल्झन बढ्न सक्नेछ र सूर्यको कारणबाट क्रोध अत्याधिक हुन सक्दछ। आराम कम र भागदौड ज्यादा हुनेछ। यस्तो अवस्थामा तपाईले अलिकता धैर्यता संयमताको आवश्यकता छ र यो महिनामा तपाईले सम्भव भयो भने कालो कपडा, कालो वस्त्र, सके कालो वस्त्रमा 3 किलो पत्थर कोइला राखेर तपाईले शनिहरूको लागि, जोगीहरूको लागि, साधुहरूको लागि दान गराइदिनुहोस्। यो तपाईको लागि निकै हितकर रहनेछ दर्शक महानुभावहरू। अनि यसले तपाईलाई उत्साहित पनि बनाउनेछ र तपाईको कार्यक्षेत्रमा पनि केही सफलताहरू प्रदान गर्नेछ। अनि यो गर्नुहोला। त्यसै गरी तपाई अब अन्तिम राशि हामी मीन राशितिर लाग्दछौँ। दर्शक महानुभावहरू, मीन राशि यानि पिसेस, यो राशिको लागि कस्तो छ त फेब्रुअरी महिनाभन्दा आर्थिक स्थितिमा सुधार हुनेछ। तपाईको बिग्रिएको आर्थिक स्थितिमा उन्नति हुनेछ, सुधार हुनेछ, नयाँ नयाँ दिशानिर्देशहरू गर्नेछ, नयाँ कामहरू हात लाग्नेछन्। ठेक्कापट्टामा लाग्नुभएका, सप्लाईमा लाग्नुभएका वा प्रोफेसनल्ली तपाईहरू पत्रकारिता, जर्नलिजम, विदेशसँग सम्बन्धित कामहरू अथवा बोलीको प्रभाव पारेर खाने वकिलहरू अथवा शिक्षक प्रोफेसरहरूको लागि यो महिना तपाईहरूको लेखन शक्ति, वाणीमा माधुर्यता, सोचन शक्ति, मन्त्रणा शक्तिमा वृद्धि हुनेछ र आर्थिक अवस्थाहरूमा निकै लाभको स्थितिहरू सिर्जना हुनेछ। शनि तृतीय स्थानमा र 8 तारिकदेखि मङ्गलको दृष्टि पनि रहने भएको हुनाले स्वास्थ्यमा केही गडबडी र घरेलु उल्झनमा वृद्धि हुन सक्दछ। दाजुभाइमा तनाव उत्पन्न हुन सक्दछ। भाइहरूबाट केही नोक्सान अथवा भाइहरूलाई नोक्सान हुन सक्दछ र गुप्त चिन्ताहरूले सताउनेछ। अलिकता आफ्नो गोपनीयतालाई बचाएर राख्नुहोला। तपाईहरू एकदमै जोसँग नजिक हुनुहुन्छ तुरुन्तै भावुक भएर आफ्नो मनका सारा भावनाहरू पोखिहाल्न चाहनुहुन्छ र त्यसैलाई त्यो पोख्न पाइयो भने आफूलाई हलुका ठान्नुहुन्छ, त्यसबाट भने अलिकता बच्न सक्नुहुन्छ। र 13 तारिकदेखि सूर्यको द्वादश स्थानमा हुने भएको हुनाले अचानक खर्च वृद्धि हुनेछ। आशातीत रूपले खर्च बढ्नेछ। यो महिनामा तपाईँले महाशिवरात्रिको कथा, व्रतकथा सुन्ने र शिव मन्त्रावली को चाहिँ पाठ गर्नाले पनि तपाईँको भाग्य वृद्धि हुनेछ। अनायासको खर्चहरूबाट बच्नुहोला, व्यर्थको वाद विवादबाट बच्नुहोला। उल्झनहरू जस्तै किसिमका चुनौतीहरू आए पनि धीरता र धैर्यताका साथमा अगाडि बढ्नुहोला। महिना राम्रो छ। गौको सेवा र ब्राह्मणको, गुरुजनको, तपाईँको कुल पुरोहित हुनुहुन्छ भनेदेखि उहाँलाई केही पहेँलो वस्त्रहरू, तपाईँले चाहिँ गीताको पुस्तक, पहेँलो वस्त्र, पहेँलो फलफुल र अलिकति धैर्यताको आवश्यकता छ। तपाईँले जति सके यो समय तपाईँले आफ्नो परिवारको साथमा संयमताका साथमा बिताउनुहोस्। ठुलो एग्रिमेन्टहरू नगर्नुहोस्, फाइनेन्सियल जोखिम नलिनुहोस्। सकेसम्म यो महिनामा कर्जा, उधारो, बैंकबाट लोनको लागि प्रयास गरिराख्नु भएको छ भने अलिकता धैर्यता अपनाउनुहोस्, नगर्नुहोला। र किनभने यो महिनामा तपाईँले लोन लिनुभयो भने तिर्नलाई, असुल गर्नलाई, चुक्ता गर्नको लागि तपाईँले पापड पेल्न पर्नेछ। तर तपाईँले मान्यजन, पिता, गुरु अथवा आफ्नो कुलपुरोहित सन्तहरूको आशीर्वाद लिएर नयाँ काममा अगाडि बढ्नुभयो भने तपाईँले भगवानको कृपा प्राप्त गर्न सक्नुहुनेछ। बेसारको र केसर, बेसर र केसर मिसाएको टीका भगवान शिवलाई अर्पण गरेर, लक्ष्मीलाई अर्पण गरेर त्यो तिलक लगाउनुहोला। त्यो गर्नाले तपाईँप्रति हेर्ने दृष्टिकोणमा दुनियाँको परिवर्तन आउनेछ र तपाईँले जस्तोसुकै गलत सोच बनाए तापनि त्यो भाव विकृतिहरूमा सुधार आउनेछ र तपाईँको ठुलो निर्णयहरू अथवा गलत निर्णयहरूबाट नोक्सान उठाउन पर्ने छैन। दर्शक महानुभावहरू, यी थिए 12 राशिको फेब्रुअरी महिनाको मासिक राशिफल। जो विदेशमा रहनुभएका मेरा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँबाट कमसेकम मासिक राशिफल पुगोस्, केही जानकारी होस्, केही सतर्कता अपनाउन सक्नुहोस्, आफ्नो समग्र महिनाको हालचाल कस्तो रहेछ बुझ्न सक्नुहोस् भनेर मैले यो मासिक राशिफल तपाईँहरूलाई अग्रिम रूपमा, किनभने मैले जनवरी महिनाको राशिफल जनवरी लागिसकेपछि मात्रै मैले तपाईँहरूलाई दिएको थिएँ अनि यो माघ महिनाको, तर मैले फेब्रुअरी महिनाको अलि एडभान्समा नै, अलि पहिले नै दिन पाए तपाईँहरूले समयमा आफ्नो माइन्ड मेकअप गरेर अगाडि बढ्न सक्नुहुनेछ भनेर मैले यो कोसिस गरेको हुँ र यहाँहरूको सामान्य पस्केको छु। कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्दछ दर्शक महानुभावहरू, आफ्नो प्रतिक्रियाहरू अवश्य दिनुहोला र यो च्यानललाई विनम्रतापूर्वक मेरो अनुरोध छ, यो च्यानललाई सकेसम्म धेरै मित्रहरूसम्म पुर्याइदिनु होला सेयर गरेर, र सबैलाई, आफ्ना जनहरूलाई, प्रियजनहरूलाई र मित्रहरूलाई यसलाई सब्सक्राइब पनि गरिदिनुको लागि मेरो तर्फबाट अनुरोध गरिदिनु होला। यति भन्दै आजको यस एपिसोडबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। दर्शक महानुभावहरू, यदि तपाईँहरूको जीवनमा यस्तै किसिमका कठिनाइ र अप्ठ्याराहरू छन् भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानलको वालमा हाम्रा कन्ट्याक्ट डिटेलहरू दिएको छ। तपाईँहरू प्रत्यक्ष रूपमा मसँग जोडिनको लागि स्क्रोलमा पनि हाम्रा नम्बर र मेल आइडीहरू छ, त्यसको माध्यमबाट पनि जोडिन सक्नुहुनेछ। यति भन्दै यस एपिसोडबाट आज्ञा चाहन्छु। अघिल्लो महत्त्वपूर्ण एपिसोडहरू नछुटाइ हेरिदिनुहोला। यहाँहरूको दिन र यो फेब्रुअरी महिना शुभ रहोस्, कल्याणमय रहोस्, कल्याणकारी रहोस्। जय होस्। नमस्ते। नारायण।